नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले वास्तविक र देखिने गरी नेपाली नागरिकको दैनिक जीवनस्तर उकास्न आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपेली संघ EU तथा यसका सदस्य राष्ट्रका राजदूत तथा काठमाडौँ स्थित अन्य मुलुकका राजदूतहरूसँग भएको संयुक्त भेटवार्तामा उनले वर्तमान क्षणको आवश्यकता र आफूहरूलाई सुम्पिएको गहन जिम्मेवारीको पूर्ण रूपमा बोध गरिरहेको बताएका हुन्। प्रधानमन्त्री शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार उक्त भेटका क्रममा प्रधानमन्त्री शाहले नेपालमा हालै सम्पन्न निर्वाचन परिणामले सुशासन र समावेशी आर्थिक समृद्धिका लागि स्पष्ट र निर्णायक जनादेश दिएको र नयाँ सरकार गठन भए पनि नीतिगत निरन्तरता रहने स्पष्ट पारे। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भई सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने तयारीमा रहेको जानकारी दिएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको जवाफ माग गर्दै सदन अवरोध गरेपछि सभामुख अर्यालले यस्तो टिप्पणी गरेका हुन्। बैठकलाई सम्बोधन गर्दै सभामुख अर्यालले विपक्षी दलले उठाएका मागहरू जायज र संवैधानिक नियमावली सम्मत रहेको उल्लेख गर्दै उनले संसदको अवरोध हटाउन आफूले विपक्षी दलका नेता, प्रमुख सचेतक तथा सत्ता पक्षका प्रमुख सचेतकसँग निरन्तर संवाद गरिरहेको जानकारी दिए। सांसद गीता सेन्दाङलाई प्रतिनिधि सभा बैठकबाट बाहिर निकालिएको विषयमा नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। मंगलबारको सभाको बैठकमा मर्यादा पालकले सांसद सेन्दाङलाई बैठक कक्षबाट बाहिर निकालेका थिए। यस विषयमा काङ्ग्रेस सांसद निष्कल राईले सांसद सेन्दाङलाई बाहिर निकाल्नु नियमावली विपरीत रहेको टिप्पणी गरे। बैठक चलिरहेका बेला मोबाइलबाट तस्बिर खिचेको भन्दै मर्यादा पालकले सांसद सेन्दाङलाई बाहिर निकालेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले संसदमा विपक्षीलाई नजरअन्दाज गरेर सत्तापक्ष अगाडि बढ्न खोजेको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले यस्तो आपत्ति जनाएकी हुन्। उनले विगतमा आफू नै सत्तापक्षबाट पेलिएको दलले सत्तामा पुग्ने बित्तिकै विपक्षी दलहरूलाई पेलेर अघि बढेको सुहाउँदो नभएको टिप्पणी गरिन्। उनले विधेयकमाथिको छलफलमा सहभागी सांसदहरूले प्रतिपक्षलाई ज्ञान बाँड्ने काम गरेर समयको दुरुपयोग गरिरहेको प्रति संसदको ध्यानाकर्षण गराइन्। विपक्षी दलहरूले प्रधानमन्त्रीले सदनमा आएर जवाफ नदिएको विषयमा असन्तुष्टि जनाउँदै विरोध गरिरहँदा रासोपा सांसद जगदीश खरेलले विपक्षीलाई नै आरोप लगाएपछि काङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङ निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले आवेशमा आएर पाखुरा सुर्कन थालेपछि काङ्ग्रेस प्रमुख सचेतक वासना थापाले तत्काल सक्रियता देखाउँदै केरुङलाई संयमित पार्ने र सम्हाल्ने प्रयास गरेकी थिइन्। विपक्षीको अवरोध र होहल्लाकै बीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खरेल रोस्टममा पुगेका थिए। उनले आफ्नो मन्तव्य राख्ने क्रममा विपक्षी दलहरूमाथि गम्भीर आरोप लगाएपछि संसदको वातावरण बिग्रिएको थियो। उनले प्रतिनिधि सभाको बैठकमा विपक्षीहरूले गरेको विरोधलाई तमासाको संज्ञा दिएका थिए। करिब 12 वर्ष अघिदेखि लागू गरिएको फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयन अलमलमा रहेको युवा श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगारीमा सम्पूर्ण खर्च रोजगारदाताले बेहोर्नुपर्ने इम्प्लोइमेन्ट पे मोडलमा पनि असफल र पूर्वाग्रही देखिन थालेको छ। मन्त्रालयको सिफारिसमा सरकारले वैदेशिक रोजगार ऐन 2064 को दफा 53 संशोधन गरेर तोकिएभन्दा बढी शुल्क लिए लाइसेन्स नै खारेज गर्ने कानुन ल्याएपछि फ्री भिसा फ्री टिकट व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसकिने भन्दै व्यवसायीहरूले धमाधम कार्यालय बन्द गरेर व्यवसाय छोड्न थालेका छन्। व्यवसायीहरूका अनुसार 60% भन्दा बढी व्यवसायी कार्यालय बन्द गरेर बसेका छन्। ठूलो संख्यामा म्यानपावर कम्पनी बन्द भएपछि वैदेशिक रोजगारमा मलेसिया जान चाहने कामदारहरूको चाप वैदेशिक रोजगारीको सम्पूर्ण खर्च रोजगारदाताले बेहोर्नुपर्ने इम्प्लोइमेन्ट पे मोडल अर्थात् शून्य लागतमा पठाउने म्यानपावर कम्पनीमाथि परेको छ। शून्य लागतमा 100 जनाको माग भएको विज्ञापनमा 2-3 हजारसम्मले आवेदन दिने गरेका छन्। आवेदन नै निशुल्क भएपछि धेरैले रोजगारीका लागि फारम भर्ने गरेका छन्। सरोकारवाला निकायको महत्त्वपूर्ण सुझावलाई समेटेर अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट लेखनलाई करिब अन्तिम चरणमा पुर्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदका दुवै सदनमा सांसदहरूले दिएको सुझाव, राष्ट्रिय स्वतन्त्र पार्टीले गत फागुन 21 को निर्वाचनमा व्यक्त गरेको बाचापत्र, सरकारको सुशासनको मार्गचित्र लगायतका विषयलाई केन्द्रमा राखेर बजेट लेखन गरिरहेका छन्। यही जेठ 15 गते गणतन्त्र दिवसको दिन संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। नयाँ संविधान जारी भएपछि हरेक वर्ष जेठ 15 गते नै बजेट प्रस्तुत हुँदै आएको छ। पछिल्ला केही दिनदेखि अर्थमन्त्री डाक्टर वाग्लेले बिहानदेखि मध्यरातसम्म बजेट लेखनलाई अन्तिम रूप दिन लागि परेको उनका स्वकीय सचिव नवीन ढुङ्गानाले जानकारी दिएका छन्। संघीय संसदले सांसदहरूको विनियोजित विधेयकका प्राथमिकता र सिद्धान्तमाथिको छलफलका क्रममा दिएको सुझावलाई पनि लिपिबद्ध गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र अर्थ मन्त्रालयलाई उपलब्ध गराएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले पूर्व अर्थमन्त्री अर्थविदहरूसँग पनि बजेटका बारेमा छलफल गरिसकेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स जस्ता संस्थाको सुझाव यसअघि नै लिइसकेका छन्। महासंघले तीन तहले नै बनाएर आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने विषय उपलब्ध गराएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेपाली भूमि लिम्पियाधुरा लिपुलेख कालापानी फर्काउन भारतसँग कुरा गर्न आग्रह गरेका छन्। रासोपा सभापति लामिछाने, सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य दीपक बोहरा जेठ 18 गते भारत भ्रमणमा जाँदैछन्। त्यसतर्फ लक्ष्य गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष राईले भनेका छन्, रवि लामिछानेजी अब भारत गएर लिपुलेख लिम्पियाधुरा फर्काउन भारतसँग बोल्नु है। लामिछाने सञ्चार मन्त्री रहँदा यस्ता विषयमा कुरा उठाउने गरेको पनि राईले स्मरण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन्द्र शाह एक साताभित्र सदनमा उपस्थित हुने जानकारी गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुखसँग समय लिएर मुख्य सचेतक बुर्लाकोटीले सो कुराको जानकारी गराएका हुन्। तत्पश्चात नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलका उपनेता पद्म अर्यालले सभामुखको कार्यव्यवस्था परामर्श समितिमा भएको समझदारी अनुसार बैठकमा सत्तापक्षको प्रस्तुति नआएको उल्लेख गर्दै सदन सरकारको प्रशंसा गर्ने थलो बन्न सक्ने जिकिर गरेकी छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रमेश हमालले प्रधानमन्त्री संसदमा उपस्थित हुने सम्बन्धमा सत्तापक्षका प्रमुख सचेतकले राखेको विषयमा सभामुखबाट रुलिङको माग गरेका छन्। राप्रपाका सचेतक खुसबु ओलीले कार्यव्यवस्था परामर्श समितिमा भएको समझदारीको पालना गर्न सत्तापक्षलाई आग्रह गरिन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।